हेलो हेलो, सबैलाई नमस्कार, जय राष्ट्रवाद। आज फागुन 1 गते काठमाडौँ एयरपोर्टमा राजाको स्वागतको लागि लाखौँ राष्ट्रवादी जनताहरू आउनेछन्। हामी राजालाई शान्तिपूर्ण स्वागत कार्यक्रम गरेर काठमाडौँ एयरपोर्टदेखि नारायणहिटी राजदरबारमा लगेर जानेछौँ। हाम्रो शान्तिपूर्ण स्वागत कार्यक्रमलाई चाहिँ कसैले पनि बिथोल्न, भड्काउन नखोजियोस्, घुसपैठ गर्न नखोजियोस्। सरकारदेखि विभिन्न राजनीतिक दलहरूलाई हामी भन्न चाहन्छौँ, यो देशको आवश्यकता हो, यो जनताको आवश्यकता हो। सबैले बुझ्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ। किनभने राजा भनेको शान्तिको प्रतीक हुन्, विष्णु भगवानको अवतार हुन्। सबैले सहयोग गरौँ, देश र जनताको आवश्यकता बुझौँ र राजालाई छिटोभन्दा छिटो राजगद्दीमा राखेर देश बचाउँ, जनता बचाउँ भन्न चाहन्छौँ। त्यसैले आज हाम्रो लाखौँ उपस्थितिलाई कसैले घुसपैठ गर्न खोज्यो भने त्यसको फल नराम्रो हुनेछ। किनभने हाम्रो राजाले र हामी राजावादी जनताहरूले हाम्रो त्यो संस्कारमा पनि छैन कसैको हानि नोक्सानी गरेर, कुनै धनजनको क्षति गरेर हामीले अहिलेसम्म कुनै आन्दोलन कार्यक्रमहरू गरेका पनि छैनौँ र हामी त्यो गर्न पनि चाहँदैनौँ। तर हामीलाई कसैले बाध्य चाहिँ नबनाओस् भनेर हामी चेतावनी दिन पनि चाहन्छौँ। हामीलाई कसैले हल्कामा नल्याओस्। लाखौँ जनताको उपस्थिति हुनेछ, जे पनि हुनसक्छ। त्यसैले हामी शान्तिपूर्ण तरिकाले राजाको स्वागत गरेर काठमाडौँ एयरपोर्टबाट नारायणहिटी राजदरबारमा लगेर राजगद्दीमा राख्नेछौँ। यो जनताको आवश्यकता हो भन्ने कुरा सबैले बुझ्नुपर्छ। देश बचाउनुपर्छ, जनता बचाउनुपर्छ। योभन्दा ठुलो न कुनै राजनीतिक दल छ, न कुनै सरकार छ, कोही पनि छैन भन्ने कुरा सबैले बुझ्नुपर्छ।